विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी, आदरणीय हामीले सम्मान गर्नुपर्ने राष्ट्रका गहना खेलाडी साथीहरू, सम्पूर्ण रेफ्रीहरू, प्रशिक्षकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, खेलाडी साथीहरू, पत्रकार मित्रहरू, हिजो अस्तिदेखि नै खट्नुहुने सबैमा मेरो हार्दिक नमस्कार छ। म सर्वप्रथम खैरेनी नगरपालिका यो 12 वर्ष पुरा भई 13 वर्षमा लागेको छ र सुरुदेखि नै विभिन्न क्लबहरूको मार्फतबाट, विभिन्न खेलकुदको मार्फतबाट र नगरको पूर्व जनप्रतिनिधिहरूले पनि विभिन्न कपहरू, बियर कपहरू चलाइरहनु भयो र म उहाँहरू सबै क्लबहरू, सबै सङ्घ संस्थाहरू र पूर्व जनप्रतिनिधिहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मेयर रनिङ कप किन चौथो भयो भन्ने जिज्ञासा सधैँ उठ्ने गर्दछ। नगरपालिकाले कार्यविधि बनाएर, खेलकुद विकास समिति बनाएर सुरु गरेको र एउटा सिस्टममा 13वटै वडाबाट सुरु गरेको यो कार्यक्रम भएको हुनाले यसलाई चौथो मेयर कपको रूपमा, रनिङ मेयर कप रूपमा लिएको छ। यो पाँचौँ, छैटौँ, सातौँ, आठौँ हुँदै क्रमशः यो अघि बढ्नेछ। म सर्वप्रथम खेलकुद विकास समिति हामीले अत्यन्त जिम्मेवार व्यक्तिहरू प्राप्त गरेका छौँ। खेलकुदमा ठुलो लगानी गर्नुभएका, खेलकुदप्रति अत्यन्त माया गर्ने सुरु गर्नुभएको छ। हामी यो वर्ल्ड कपको पूर्व सन्ध्यामा छौँ। म खेलाडी साथीहरूलाई विशेष आग्रह अनुरोध गर्न चाहन्छु, खेल्न त हामी जहिले पनि खेल्छौँ। हिजो मोजाभित्र कागज पोको पारेर पनि खेल्यौँ, हामी बस्ती बस्तीमा पनि खेल्यौँ, टोल टोलमा पनि खेल्यौँ, तर खेलमा सबभन्दा ठुलो कुरो अनुशासन हो। राष्ट्रका लागि, स्वास्थ्यका लागि, मनोरञ्जनका लागि र अहिले रोजगार सिर्जना गर्ने माध्यमको रूपमा पनि खेलकुदलाई लिने गरिन्छ। त्यस कारणले खेलकुदमा हार र जित त हुन्छ नै, तर अनुशासित भएर खेल्ने सबभन्दा ठुलो कुरा हो। आज हामी वडाको निम्ति खेल्छौँ र हामी वडाको निम्ति खेल्दा खेल्दै हामी नगरको निम्ति र सिङ्गो राष्ट्रको निम्ति प्रतिनिधित्व गर्न चयन हुन्छौँ। यो कुरालाई सबभन्दा पहिला मध्यनजर गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम किन ढिलो भयो भन्ने सन्दर्भमा पनि विभिन्न जिज्ञासाहरू हुन सक्छ। जेनजी आन्दोलनको घुसपेटको कारणबाट हाम्रो खेलकुद विकास समिति र खेलकुदका सामग्रीहरू पनि त बच्न सकेन। त्यस कारणले गर्दा यो कार्यक्रमलाई तयार गर्ने क्रममा ढिलो हुन गयो। गर्मीको समय छ, हावाहुरीको समय छ, हामीले यो दुर्घटनाहरू नभइकन सुरक्षितसँग खेल्न जरुरी छ। हुन त नगरपालिकाको तर्फबाट सम्पूर्ण खेलाडीहरूको बिमा गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र हामी नगरपालिकालाई, म नगरपालिकाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरूमा म विशेष बधाई र शुभकामना पनि दिन चाहन्छु। नगरपालिकाले हिजो अस्ति भर्खर मात्र चाहिँ अनुशासन र वित्तीय अनुशासन, एफआरए र लिजाकोमा देशभरिको सेकेन्ड भएको अवस्था छ भने यसरी पुँजीगत खर्च, बेरुजु, लिजा, एफआरए लगायत हरेक चिजमा खैरेनी नगरपालिका प्रथम र द्वितीय हुन सफल भएर देशको उत्कृष्ट भइरहेको सन्दर्भमा खेलकुद क्षेत्रमा पनि हामी उत्कृष्ट देखाउनु छ। र विगतमा हामीले प्राप्त गरेका मेडलहरू जेनजी आन्दोलनको घुसपेटले जल्यो, तर त्यो जलेपछि मात्रै पनि हामीलाई खैरेनीको खेलाडीहरूले विभिन्न इभेन्टमा ताइक्वान्डो खेल्ने, कराते खेल्ने, विभिन्न किसिमका गेमहरू खेल्ने खेलाडीहरूले खैरेनी नगरपालिकालाई कबड्डीदेखि लिएर फुटबलसम्म, भलिबलसम्ममा 46वटा मेडल प्रदान गर्नुभएको छ। म ती सम्पूर्ण खेलाडीहरूको सुन्दर भविष्यको निम्ति म बधाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा खेलकुदलाई अन्य बाटा बन्ला, विद्यालय बन्ला अथवा अरू सम्पूर्ण कृषि, शिक्षा, स्वास्थ्य सबै होला, तर खेलकुदमा पछाडि पर्यो भने पनि युवाहरूको वृत्ति विकास हुँदैन र त्यो वृत्ति विकासका निम्ति खैरेनी नगरपालिकाले खेलको निम्ति नयाँ योजना ल्याएको छ। हामीसँग भएको अहिलेको गौचरणमा क्रिकेटसम्म खेलाउन मिल्ने गरी, त्यहाँ खिचरा महोत्सव पनि गर्न मिल्ने गरी विशाल स्टेडियम बनाउने प्रोसेसमा नगरपालिकाले डिपिआरको तयार गरेको छ। म यिनै कुरा राख्दै यो उद्घाटन सत्र हामी जुन 25 गतेसम्म चल्छ, यसलाई अत्यन्त हार्दिकता, एउटा रमणीयको रूपमा र नगरपालिकाको एउटा मेडिटेसनको रूपमा, मनोरञ्जनको रूपमा, स्वास्थ्यको रूपमा, एकताको प्रतीकको रूपमा हामी चाहे तराई बस्तीका हौँ, चाहे थारू बस्तीका, चाहे मगर बस्तीका, चाहे पहाडबाट आएका हौँ, चाहे यहाँ बसेका हौँ, हरेकको शिक्षक, विद्यार्थी, युवा, व्यवसायी सबैले हेर्न मिल्ने यो सेन्टर ठाउँमा खैरेनी नगरपालिकाका युवा साथीहरू, खेलकुद विकासका समितिका साथीहरूले अत्यन्त मिहिनेत गरेर तपाईँ हामी सबैको भविष्यको निम्ति यो तयार गर्नुभएको छ। यसलाई उत्सवको रूपमा कुनै वाद विवाद नगरिकन चाहिँ गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु र 25 गतेसम्म खेल्ने खेल अत्यन्त रमणीय, हर्षपूर्ण रहोस्, म यो शुभकामना व्यक्त गर्दै आज भएका, प्रत्येक वर्ष भएका घटी कमजोरीहरूलाई आगामी दिनमा सच्याउने प्रण गर्दै यो खेल अब अगाडि बढाउनका निम्ति म खेलकुद विकास समितिलाई विशेष आग्रह गर्दै म उद्घाटन समारोह समापन भएको घोषणा गर्छु। धन्यवाद, सबैमा नमस्कार।
Great TV.